नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। फरक भिडियोको साथमा फेरि पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ आज हामीसँग को हुनुहुन्छ भनेर। निकै नै सामाजिक सञ्जालमा निकै नै चिनिएकी भाइरल हामीसँग सामाजिक अभियन्ता हुनुहुन्छ
सुनिता।
सुनिता लामा। यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
हस्, thank you, नमस्ते। म सुनिता लामा। म चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि अझ विशेष गरी ट्रान्स कम्युनिटीलाई चाहिँ अझ धेरै फोकस भएर काम गर्छु। मेरो संस्था चाहिँ मायाको संसार, म त्यहाँको अध्यक्ष र फाउन्डर हुँ।
हजुर, केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ अब चुनावको माहौल पनि नजिक नजिक छ, अनि प्रचार प्रसार चाहिँ हामीले गरेका छैनौँ होइन। अब हाम्रो समुदायले चाहिँ भोट दिनुपर्छ है, यो चाहिँ आफ्नो अधिकार हो, अधिकारले चाहिँ नगुमाउनु होला भन्ने खालको चाहिँ एउटा अस्ति भर्खर दिने कार्यक्रम भयो। अनि त्यो कार्यक्रम सकेर चाहिँ अहिले खासै त्यस्तो व्यस्तता चाहिँ छैन। अनि अहिले व्यस्तता नभएको कारणले गर्दा त्यो भएको कारणले तपाईँसँगै छु। के भन्नु,
सामाजिक अभियन्ता हुनुहुन्छ है, प्रचार प्रसार त गर्नुपर्ने होला, अनि तपाईँको पनि समर्थक होला कुनै पार्टीप्रति, के छ?
हजुर हजुर। म कुनै पार्टीको छैन, म पार्टीको मेम्बर पनि होइन, म पार्टीको कुनै पनि सदस्यता लिएको व्यक्ति होइन। म चाहिँ खास विशेष चाहिँ के भन्छु भने जसले चाहिँ सही नेतृत्व गरोस् होइन, सही मान्छेले सही मुद्दा र सही ठाउँमा काम गर्यो भने चाहे पुरानो दल होस् चाहे नयाँ दल होस्, अब त्यो पार्टी यो पार्टी भन्ने समर्थक छैन र प्रचार प्रसार पनि मैले खासै त्यस्तो चाहिँ गरेको छैन। आफ्नो समुदायलाई चाहिँ कसरी एकीकृत गर्ने र सशक्तिकरण गर्ने, उनीहरूले चाहिँ कसरी आफू आफूलाई जेन्डर आइडेन्टिटीको कारणले गर्दाखेरि चाहिँ हुने लालछना भेदभावबाट चाहिँ परे बसेर आफूले कसरी चाहिँ त्यसलाई गर्न सकिन्छ भन्ने खालको विशेष गरी चाहिँ थोरै चाहिँ भनौँ न प्रचार प्रसार चाहिँ गरेको थियो अस्ति। तर अहिले चाहिँ मैले त्यस्तो गरेको छैन, किन भन्दाखेरि चाहिँ फेरि गलत म्यासेज पनि नजाओस्, किनभने सुनिता लामा चाहिँ फेरि भनौँ न चुनावमा उठाएर चाहिँ क्या हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ प्रचार प्रसार गरिरहेछ भन्ने खालको त्यो सन्देश जान्छ भनेर चाहिँ मैले खासै त्यस्तो चाहिँ गरेको चाहिँ छैन।
मतदान त गर्नुहुन्छ होला नि?
मतदान गर्ने तर अब हामी बस्छौँ काठमाडौँमा, अब जानुपर्छ आफ्नो गाउँमा होइन। अब त्यो बेलामा त्यो परिवेश कस्तो आइपर्न सक्छ, अब मान्छेको कस्तो हुन्छ भने फाइनेन्सियली पनि हेर्नुपर्छ एउटा होइन, किनभने मतदान गर्न जान्छु मात्रै भनेर पनि भएन होइन। अब आफ्नो गाउँमै भएको भए चाहिँ मतदान गर्न एकदम सजिलो हुन्छ, किनभने त्यो अब त्यो बेलामा चाहिँ म्याक्सिमम् गाडीहरू नपाउन सक्छ। तपाईँको प्लेनबाट जाने हो भने तपाईँको प्लेनको कस्टहरू बढ्छ, तपाईँको गाडी भाडाको कस्टहरू मिल्छ। त्यो बेलामा चाहिँ अब कुनै पनि दलले चाहिँ तपाईँलाई अब मलाई भोट दिनुहोस्, म तपाईँलाई गाडी उपलब्ध गराइदिन्छु भन्ने खालको त्यस्तो परिवेश पनि नबन्ला होइन। पहिला चाहिँ थियो भन्ने चाहिँ सुनेको हो, तर अहिले त्यो बेला चाहिँ मलाई थाहा छैन हो कि होइन होइन। तर त्यो चाहिँ नहोस् भन्ने चाहिँ म सोध्छु। तर यसमा चाहिँ आफूले सिद्धान्त आफ्नै नितान्तले चाहिँ भोट हाल्नु चाहिँ महत्त्वपूर्ण हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ हाल्न जाने हो, तर जान्नुपर्छ आफ्नो, म जान्छु नै भन्ने चाहिँ छ।
हजुर, तपाईँको गृह जिल्ला
मेरो गृह जिल्ला सर्लाही।
सर्लाहीमै हुनुहुन्छ होला नि? कोही तपाईँलाई मनपर्ने नेता हुनुहुन्छ होला, चुन्नु भएको छ होला, मनभित्र राख्नु भएको छ होला, राम्रो काम गरेको देख्नुभयो होला, उहाँलाई भोट हाल्ने सोच गर्नु भएको छ कि छैन?
अब मनपर्ने नेता भन्ने चाहिँ मेरोमा छैन, मैले त्यो लिस्ट नै कहिले बनाउँदिनँ होइन। अब त्यहाँनिर चाहिँ अब आफ्नो जिल्लामा चाहिँ कसले काम राम्रो गरिरहनु भएको छ भन्ने कुराहरूमा चाहिँ अब जसले राम्रो काम गर्नु भएको छ हामी त्यो चाहिँ मूल्याङ्कन गर्छौँ हामीले होइन। अब त्यो पार्टी अब
तपाईँको नजरमा चाहिँ को छ सर्लाहीमा?
मैले त देखाएको छैन त्यस्तो खासै चाहिँ होइन।
जो सर्लाहीमा तपाईँको क्षेत्रमा कसैले राम्रो काम गरिदिया छैन।
अब काम गर्नु भएको छ, कति गर्नु भएको छ। अब पहिला हाम्रोमा बत्ती थिएन, बत्ती पठाइदिनु भएको छ होइन। अब त्यस्तो हाम्रो बाटो थिएन, बाटो गरेर त हामी त पहिला पहिला त टुकीमा हिँडेको होइन, अब विभिन्न कुराहरू थियो। तर अहिले
हजुर, यो त भयो आधारभूत आवश्यकताहरूमा पर्यो होइन। यो बाहेक अन्य तपाईँकै क्षेत्रभित्र तपाईँकै गाउँमा अन्य सुविधाहरू होलान्, शिक्षा स्वास्थ्यको कुराहरू होला, बाटोघाटोको होला, पानी बिजुली बत्तीको त कुराकानी गर्नुभयो, यो सम्बन्धी चाहिँ के छ, कतिको जानकारी छ?
म अब शिक्षाको कुरा गर्नुपर्दा चाहिँ अलिकति समस्या छ होइन। अब रोजगारको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हाम्रो अलिकति गाउँमा पर्ने भएको भएर चाहिँ अब अलिक गाह्रो छ अब उसको रोजगारको कुरा। अब त्यहाँ चाहिँ खेती किसानी हो, हाम्रो गाउँमा चाहिँ म्याक्सिमम् हुने भनेको खेती किसानी हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब शिक्षाको कुरा गर्दाखेरि चाहिँ शिक्षामा तल पढ्न आउन लगभग 2 घन्टा लाग्छ हाम्रोमा। हाम्रो माथि गाउँमा स्कुल चाहिँ बनेको छ, तर जम्मा 5 क्लाससम्म मात्रै बनेको छ।
अब त्यसलाई चाहिँ अब अलिक 10सम्म बनाउनु पर्छ भन्ने खालको कुराको चाहिँ पहल चाहिँ गरिएको छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब रोजगारको कुरा नगरौँ, अब त्यहाँनिर चाहिँ हाम्रो युवाहरूले गरिरहनु भएको छ होइन। युवाहरूको नाम अब त्यहाँ पार्टीको अनुसारले चाहिँ नाम नलिउँ भनेर हो, म लिन चाहिँ चाहन्न, किन भन्दाखेरि चाहिँ आफूले मूल्याङ्कन गरेर चाहिँ भोट हाल्ने चाहिँ हो,
त्यसो भए जानुहुन्छ, भोट चाहिँ खसाल्नुहुन्छ, हाल्नु चाहिँ हुन्छ।
जान्छु भन्ने चाहिँ छ।
अब काठमाडौँमा बसिराख्नु भएको छ, काठमाडौँमा धेरै नेताहरूले निकै राम्रो काम गरिरहेको अवस्था छ, कसरी हेरिराख्नु भएको छ काठमाडौँलाई चाहिँ?
अब नेताहरूले काम गर्नुभएको छ होइन, अब कति गर्नु पनि भएको छ, कति गर्नु भएको छैन। अब हामीले काठमाडौँको नेतासँग अब तुलना गर्न मिल्दैन, गाउँको त्योसँग।
बसाइ त तपाईँको काठमाडौँमै छ नि।
काठमाडौँमै हो, तर काठमाडौँ भए तापनि अब नेपालीले पाउनुपर्ने सुविधाहरू चाहिँ पाइसकेको छैन। नेपालीले पाउनुपर्ने हरेक कुराहरू तपाईँले रोजगारको कुरा गरौँ, शिक्षाको कुरा गरौँ, शिक्षामा अझै पनि तपाईँको अझै काठमाडौँ सहरमा पनि कमी कमजोरी छ। तपाईँको रोजगारको कुरा गर्नु भने तपाईँले कतिजनाहरू पढेको व्यक्तिहरूले तपाईँ रोजगार गर्छु भन्दा रोजगार पाउँदैन होइन। अनि सिस्टम नै छैन नेपालमा। तपाईँको अब यहाँ वेटरको काम गर्नु पऱ्यो भने जम्मा 10,000 छ होइन। तपाईँको एउटा 10,000 भनेको काठमाडौँ सहरमा, तपाईँको काठमाडौँ सहरमा कोठा भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, परिवार पाल्नु पऱ्यो होइन। एक्लोको लागि 10,000ले अझ एक्लोको लागि त पुग्दैन भने अझ तपाईँको परिवार हुने मान्छेलाई त 10,000ले कसरी पुग्छ होइन। तपाईँको विभिन्न ठाउँहरूमा तपाईँको काम गर्न जाँदाखेरि तपाईँको 10,000ले गर्दाखेरि चाहिँ अब तपाईँको त्यहाँनिर आउने अब तपाईँको टिप्सको कुरा त गरिन्छ होइन, तपाईँको भत्ताको कुरा गरिन्छ, तर सबै साहु राम्रो हुन्छ भन्ने छैन नि त। कुनै साहुहरू त काम लगाउँछन्, काम लगाएपछि कामदारको पैसा नदिने खालको पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि नेताले गर्नुपर्ने कामहरू कति ठाउँमा अझै पनि पुगिसकेको छैन होइन। रोजगारिताको कुरा र शिक्षाको कुरामा र अझ स्वास्थ्यको कुरामा गर्नु हो भने कति कुराहरू अझ सहजीकरण छैन स्वास्थ्यको कुरामा पनि। अनि तपाईँको यहीँ काठमाडौँ सहरमा अझ बत्तीको कुरा गर्नु भने बत्तीको कुरा पनि अझ राम्रो छैन, बाटोघाटोको कुरा गरौँ भने बाटोघाटो पनि राम्रो छैन। तपाईँको विभिन्न कुराहरू छ, तर त्यसलाई चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ अब आउने यो चुनावपछि चाहिँ आउने जो जो प्रतिनिधित्व भएर आउनुहुन्छ, जो नेता भएर आउनुहुन्छ, उहाँले चाहिँ यसलाई चाहिँ अब स्विजरल्यान्ड बनाउने होइन, तर नेपाललाई नै केही राम्रो एउटा विकास ठाउँ बनाउनु पर्छ भन्ने खालको चाहिँ त्यो सोच बनाएर आउनुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने छ। अब जति आइसक्नुभयो, जतिलाई गर्नुभयो गरिसक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि, र आउनेहरूलाई चाहिँ अझै पनि अग्रिम शुभकामना, राम्रो अझै राम्रो गर्नुहोस् भन्ने चाहिँ चाहन्छु।
हजुर, तपाईँको रोजाइमा चाहिँ को छ त नजरमा?
म त भन्दिनँ यस्तो कुराहरू त, फेरि अहिले फेरि यहाँ फेरि ए सुनिता लामा होइन नभन्नु, ए म नेताको नाम नलिउँ, मलाई नेताको नाम लिन चाहिँ एकदम डर लाग्छ।
व्यक्तिगत रूपमा भनिदिनुहोस् न, भावी प्रधानमन्त्री कसलाई देख्नुहुन्छ, बालेन्द्र शाह या केपी शर्मा ओली?
म दुवैजनाको नाम नलिने,
एउटा न एउटा त तपाईँलाई मन पर्या होला, उहाँहरूको सिद्धान्त मन पर्या होला, व्यक्ति मन पर्या होला, काम मन पर्या होला।
मलाई दुवैजना मन पर्दैन, मलाई दुवैजना मन पर्दैन,
मन पर्दैन सुनिता लामालाई दुवैजना
मन पर्दैन,
होनहार व्यक्तिहरू मन पर्दैन।
मन पर्दैन, मन पर्दैन।
किन? केही कारण छ?
कारण त हुन्छ विभिन्न।
केही कारण, एउटा कारण चाहिँ भनिदिनुहोस् न।
बालेन शाहको नाम चाहिँ म लिन चाहन्न हो खास चाहिँ, किन भन्दाखेरि चाहिँ काठमाडौँमा जतिजना गरिबलाई जसरी उहाँले लखट्नुभयो अनि त्यो कुराले चाहिँ
तर बालेन्द्रको हाई हाई छ नि,
होइन, त्यो युथहरूमा युवाहरूमा छ, अब यो अब धनी युवाहरूमा छ, गरिब युवाहरूमा छैन। किनभने
कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले धनी र गरिबमा, अथवा धनीमा छ गरिबमा छैन भनेर चाहिँ?
अब कस्तो हुन्छ भने जो चाहिँ बिहान बेलुका आफ्नो बेलुकाको छाक टार्नका लागि रोजीरोटी गर्नुहुन्छ उहाँको लागि चाहिँ जसरी भनौँ न एउटा कुकुरलाई लखटे जस्तो लखटिएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम चित्त दुखेको एउटा। र अर्को कुरा चाहिँ एउटा नेतामा हुनुपर्ने नेतृत्व चाहिँ देखिन्न, म देख्दिनँ पनि होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनको ठाउँमा सही होला, अब हामीले अब सबैले सही हुनुपर्छ भन्ने पनि छैन। मेरो विचारमा चाहिँ मलाई त्यति सही लाग्दैन। अब केपी ओलीमा चाहिँ अब एउटा डिसिजन लिने चाहिँ राम्रो खालको एउटा लिडर चाहिँ छ, तर उहाँले गर्नुपर्ने कामहरू अब बुढेसकाल लागेर होला सायद कति कुराहरू चाहिँ अब गर्ने ठाउँमा गर्नु भने त्यति मात्रै, अरू केही छैन।
त्यसो भए दुवैजनालाई चाहिँ छान्नुहुन्न।
म छान्दिनँ दुवैजना।
यदि प्रधानमन्त्री भइहाल्यो भने
अब त्यो के गरेर प्रधानमन्त्री भयो भने देश सकियो भन्न चाहन्छु,
सकिन्छ नै।
अब थाहा छैन अब त्यो भविष्यको कुरा।
केपी शर्मा ओली यत्रो पटक प्रधानमन्त्री हुनुभयो, देशमा स्याउ।
अब उहाँ चाहिँ बाजे भइसक्नु भयो, अब बाजे भइसक्नु भएको छ, अब बाजे भनेको त विश्राम गर्ने हो कि, अब बाजेको नामले जस्तो अब भइहाल्छ नि, शरीर बुढो भयो भने मन बुढो हुँदैन, दिमाग बुढो हुँदैन कि।
तर अझै पनि जोस छ नि उहाँमा। त्यसो भए क्षमता छैन भनौँ।
क्षमता छ तर आफूले होइन।
के चाहिँ भएन जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, अब कस्तो हुन्छ भने युवामा र बुढामा त फरक पर्छ। जस्तै अब म हेर्नु हो भने उमेर अलिकति परिपक्व देख्छु, तर युवामा भएका जस्तो जोस ममा नहुन सक्छ होइन। शरीरले काम गर्न नसक्ला, तर अब दिमाग र विचारहरूले चाहिँ गर्न सक्ला, तर विचार र दिमागले मात्रै भनेर चाहिँ हुँदैन होइन। तर त्यसलाई काममा गर्नुपर्छ। काम गऱ्यो भने चाहिँ अब कामको मूल्याङ्कन हुने नि त जे चिजको पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म बालाई अब विश्राम गरेर बस्नु भन्न चाहन्छु म, अरू केही भन्दिनँ।
त्यही सन्देश दिन चाहनुहुन्छ?
हजुर,
बालेनलाई केही सन्देश छ?
होइन, उहाँलाई केही भन्न चाहन्न म। अब उहाँ चुनावमा उठ्नु भएको छ, अब राम्रो गर्नुहोला। अब त्यसपछि अब म चाहिँ भेट्न गएको थिएँ, हामी भेट्न पाएनौँ। अब
के भनेर जानुभएको थियो तपाईँ?
होइन, एउटा आफ्नो अफिसको कामले चाहिँ म भेट्न गएको थिएँ र बधाई दिन पनि गएको थिएँ। त्यो त उहिले कुरा हो।
हजुर, त्यसपछि यसै फर्केर आउनुभयो तपाईँ?
अनि म उहाँको पिएसँग पनि भेट्न कोसिस गरेँ। अनि अब उहाँको चाहिँ आफ्नै पर्सनली डिप पनि छ भन्ने चाहिँ देख्यौँ हामीले होइन।
हजुर, भेट्न गाह्रो छ त्यसो भए।
गाह्रो छ। उहाँले चाहिँ अब के अरे जनप्रतिनिधित्व भइसकेपछि चाहिँ आम नेपालीलाई भेट्नुपर्ने, आम नेपालीको कुरा सुन्नुपर्ने, उहाँमा त्यो चाहिँ क्यापेसिटी चाहिँ छैन होइन। त्यो भएको कारणले गर्दाखेरि सुन्नु न, उहाँ प्रधानमन्त्री भए पनि तपाईँले उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्छ।
जनताको पीडा दुःख चाहिँ उहाँले कसको कुरा चाहिँ सुन्नुहुन्छ त उहाँले?
उहाँले अब युवाहरूको अब अलिकता जम्का भएर अलिकता हुलदङ्गा गर्ने ठाउँहरूमा चाहिँ उहाँले सुन्नुहुन्छ, त्यो चाहिँ ग्यारेन्टी।
लुसिफर पनि भनेर भन्नुहुन्छ उहाँलाई।
खै थाहा छैन अब त्यो लुसिफर कि अब के फर हो त्यो चाहिँ मलाई थाहा भएन। जस अब प्रधानमन्त्री के गरेर हुनुभयो भने चाहिँ अब थाहा छैन अब के हुन्छ कसो हुन्छ। अब I hope अब जे हुन्छ अब जनताले चुन्ने कुरा हो। अब मैले मात्रै बोलेन, अब भोलि मैले यो बोलेको छ ठुलो काण्ड मच्चेला भनेर टेन्सन। अब भोलि तपाईँको यो फुटी चाहिँ डिलिट गर्नुपर्ने हुन्छ यहाँ दवा भएर
तपाईँलाई पनि डर छ?
होइन। यो कस्तो हुन्छ भने पार्टीको विषयलाई लिएर बोलिसकेपछि केही न केही समस्याहरू चाहिँ आउन सक्छ। त्यही भएर देशको जनता भए पनि देशको जनताले कुन ठाउँमा कसरी बोल्ने भन्ने कुरा चाहिँ विचार पुर्याएर बोल्नु चाहिँ जरुरी छ।
तपाईँ देशको जनता त हो नि।
अहिले तपाईँको अहिलेको देशको कन्डिसन कस्तो छ, तपाईँ एकदम गाह्रो छ नि त। अहिले तपाईँको कुनै पार्टीलाई पनि तपाईँको पार्टीलाई गर्न पाइँदैन।
गाली गौलज अथवा बोल्न पाइएन।
तपाईँको यो चाहिँ अब के भन्नु, अब त्यस्तो छ धेरैको रहस्य। त्यही भएर
तपाईँलाई पनि केही धम्कीहरू अथवा केही त्यस्ता कमेन्टहरू आएका छन्?
नआउला भन्ने छैन। अब अहिले अब म बोलेको छ, अब आउनु पनि सक्छ। अब अहिलेसम्म त म स्वतन्त्रता व्यक्ति हो, तर मैले चाहिँ अब मैले अघि पनि भने म कुनै पार्टीको दल होइन, कुनै पार्टीको सदस्य पनि मैले लिएको छैन। अब त्यो भएको कारणले गर्दाखेरि म जसले राम्रो काम गर्नेछ उहाँको समर्थक हो, जसले काम राम्रो गर्नु उहाँको चाहिँ म समर्थक होइन।
तपाईँलाई डर पनि छ कि मलाई झोले भन्लान् अथवा के भन्लान् भनेर?
म पार्टीको मान्छे नै हो भने त मलाई कसले झोली गर्नु?
पार्टीमा लाग्ने बित्तिकै झोले भइन्छ?
अब यस्तो हुन्छ, कसले समर्थक गर्छ भन्ने कुरा हो। जसले समर्थक गर्छ, गलत कुरालाई पनि तपाईँले यसले बोलेको चाहिँ कुरा सही हो भनेर भन्छ भने चाहिँ उसलाई चाहिँ तपाईँको एउटा झोलेको रूपले चाहिँ अब मूल्याङ्कन गरिन्छ, जनताले त्यो गर्छ।
कसलाई भन्ने झोले चाहिँ, कार्यकर्ता या आम जनतालाई?
अब त्यसलाई कार्यकर्तालाई पनि भन्न सकिन्छ र अर्को चाहिँ तपाईँको समर्थक, जसले समर्थक गर्छ, जनताले समर्थक गर्छ भने जनतालाई पनि भन्छन्, नभनी चाहिँ होइन। भोलि अब सुनिता लामाले अब को गलत व्यक्तिलाई अब भनौँ न उसलाई समर्थन गर्यो भने त यो पनि त्यो पार्टीको झोले रहेछ भन्ने त मान्छेले त भनिहाल्छ।
त्यसो भए तपाईँ झोले होइन,
म त झोले होइन, म त झोले भने पनि मलाई त लाख लाख करोड करोड दियो भने चाहिँ म झोले हुन्छु।
दिन चाहिँ पर्यो।
दिन चाहिँ पर्यो, दिन चाहिँ पर्यो।
कतिसम्म लिनुहुन्छ
म त काठमाडौँमा दुईवटा घर अनि एउटा गाडी होस्, अनि त्यसपछि मलाई एकदमै सुख सुविधा होस्, अनि म लिन्छु त्यस्तो।
तपाईँको डिमान्ड?
मलाई जसले दिन्छ म एकदमै उनको झोला बन्न रेडी छु। सुनिता लामा चाहिँ अब उनको झोले बन्न चाहिँ रेडी छु।
जुनसुकै पार्टीको पनि
जुनै पार्टीको भयो भने मलाई काठमाडौँमा घर एउटा दियोस्, गाडी दियोस्, मलाई अलिअलि ब्याङ्क ब्यालेन्स गरिदियोस्, अनि त्यसपछि चाहिँदैन मलाई।
सुख सुविधा चाहियो तपाईँलाई।
सुख सुविधा भयो भने म जुनै पार्टीको नि म झोले बन्न रेडी।
जे होस्, देशमा विकास होइन कि तपाईँलाई चाहिँ गाडी बङ्गला सुविधा चाहियो।
अब यो देश विकास त भइसक्यो हो, नभएको चाहिँ होइन, तर यसमा
तपाईँले कसरी भन्नुभयो कि देश विकास भइसक्यो भनेर?
देश विकास पहिलाको हेरेर त देश धेरै विकास हो नि तपाईँको। हाम्रो जमानामा त तपाईँको
सिटामोल किन्ने ठाउँ छैन।
यो त तपाईँको त त्यो त तपाईँको दुर्गम क्षेत्रको कुरा भयो, त्यो सिटामल किन्ने ठाउँ छैन भने तपाईँको दुर्गम क्षेत्रमा जसरी तपाईँको चुनिएका नेताहरूले किन काम गर्नु भएन त?
पसल छैन,
तपाईँको त नेता चुनिएको छ त्यो ठाउँबाट होइन, तपाईँको स्थानीय सरकार छ, तपाईँको स्थानीय सरकारले किन हेरेन त्यो कुरा रह्यो। त्यहाँ तपाईँको योभन्दा अगाडि पनि त तपाईँको त्यहाँ चुनिएको नेता हुनसक्छ, त्यो तपाईँको त्यो जिल्लालाई प्रतिनिधित्व गर्ने कोही न कोही त आउनु भयो होला होइन, उहाँले किन गर्नु भएन त? मेरो ठाउँमा चाहिँ यस्तो छ, मेरो जिल्लामा चाहिँ यस्तो खालको छ, मेरो दुर्गम भेगमा चाहिँ यस्तो छ भनेर उहाँले त आवाज उठाउनु पर्यो। अनि त्यसपछि त समस्या आवाज उठाए त समस्याको समाधान हुन्छ। तपाईँको समस्याको समाधान नहुनको लागि त तपाईँले उठाउनुहुन्न, कुरै उठाउनुहुन्न, एजेन्डै उठाउनुहुन्न, एजेन्डबाट कसरी समस्याको समाधान हुन्छ?
सहरी क्षेत्रमा मात्रै सुविधा भयो भन्ने हो।
अब यस्तो हो, सहरी क्षेत्रमा त प्रायः म्याक्सिमम् तपाईँको सुविधा नै छ। तपाईँको चाहे विभिन्न ठाउँहरूमा मेन मेन तपाईँको सहरको क्षेत्रमा चाहिँ तपाईँको काठमाडौँ मात्रै नभएर विभिन्न तपाईँको ठाउँ यहीँ हाम्रै नजिकै जोडिएको तपाईँको भक्तपुर, ललितपुर, तपाईँको यही काठमाडौँको कुरा, यही काठमाडौँमा कति पहाडमा तपाईँको छ त कति कुराहरू सुविधाहरू छैन नि। तपाईँको उहाँबाट किनेर आउनुभयो, तपाईँ आउनुपर्छ तपाईँको माथि गाउँबाट। तपाईँको यो सुन्दरजलभन्दा माथि जानुहोस् त, तपाईँको त्यहाँ छ त कति सुविधाहरू छ त? छैन, तल आउनुपर्छ। अनि तपाईँको यो काठमाडौँमा चाहिँ सुविधा छ भन्ने कुरा त छैन नि। तपाईँको यहाँ ललितपुरको कुरा गर्नु भने तपाईँको ललितपुरमा हेर्नु त कति एरिया छ तपाईँको उता भनौँ न तपाईँको ठाउँहरूमा छ तपाईँको त्यहाँनिर अब कति पहाडी छ, तपाईँको सहर बजारमै आउनुपर्छ किन्नको लागि, छ त छैन सुविधा होइन। तपाईँको भक्तपुरको कुरा गर्नु भने भक्तपुरमा कति अब सहरी क्षेत्र त देखिन्छ, तर त्यहाँ पनि त गाउँ छ, गाउँका व्यक्तिहरू त आउनु त सहर बजारमै आउनुपर्छ किन्नलाई हो। त्यो भएको कारणले गर्दाखेरि अब जहाँ चाहिँ सहर बजार छ त्यहाँ चाहिँ विकास छ, जहाँ गाउँ छ त्यहाँ चाहिँ विकास हुन सकेको छैन। त्यहाँ चाहिँ आफ्नो क्षेत्रमा कसरी विकास गरेको छ, अब जसलाई चाहिँ चुनेर पठाएको छ त्यो चाहिँ किन भनेर भने चाहिँ जनताले उसलाई चाहिँ सोध्नुपर्ने हो कि कुरा चाहिँ त्यो हो।
तपाईँ एक ट्रान्स वुमेन पनि हुनुहुन्छ होइन, कसरी हेरिराख्नु भएको छ र तपाईँले एउटा सामाजिक अभियन्ताको रूपमै काम गरिराख्नु भएको छ र यस्ता महिलाहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर। मैले अब यस्तो मेरो आफ्नो समुदायको लागि चाहिँ मैले चाहिँ खास नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि एज अ ट्रान्स कम्युनिटी म आफै ट्रान्स भएको भएर चाहिँ मैले कति धेरै हिंसा भोगेँ होइन। आज मैले बाटोमा हिँड्दा हो, चाहे म जुनै सेक्टरमा हेर्दाखेरि चाहिँ मैले पाएको लान्छना भेदभावहरू, मैले पाएका ती हिंसाहरू चाहिँ मेरो समुदायले नभोगोस् भन्ने हो। विशेष गरी चाहिँ अब मैले ट्रान्स कम्युनिटीलाई लाइटली फोकस गरेर किन हेर्छु भन्दा हाम्रो कम्युनिटी कतिजनाहरू चाहिँ एज अ यौन श्रमिक, एज अ सेक्स वर्कर गर्नुहुन्छ। सबैजनालाई भन्न मिल्दैन, जो जो गर्नुहुन्छ उहाँहरूको मानवाधिकारको कुरा, हेल्थ सेक्टरको कुरा, तपाईँको स्वास्थ्यको कुरा, तपाईँको मेन्टली हेल्थको कुराहरू छ होइन, तपाईँको शारीरिक हेल्थ त छँदै नै छ, मेन्टली हेल्थको कुराहरू छ, अनि तपाईँको उहाँहरूको मानवाधिकारको कुरा छ र अनि त्यसपछि उहाँलाई हुने विभिन्न हिंसाहरू तपाईँको भनौँ न उहाँले पाउनुपर्ने अधिकारको कुराहरू, तपाईँको नागरिकताको कुराहरू छ होइन, तपाईँको बाटोमा हिँड्दाको कुराहरू छ, आफ्नो जेन्डर आइडेन्टिटीको कुराहरू छ, विभिन्न कुराहरूको समस्या छ। त्यसलाई चाहिँ मैले विशेष गरी काम गर्छु। जस्तो अब as a sex worker, as a यौन श्रमिकलाई चाहिँ विशेष गरी अब प्यारिटी भन्दाखेरि पनि अब विशेष गरी चाहिँ हिंसा नहोस् उहाँहरूलाई भन्ने खालको भएर चाहिँ मैले त्यसमा काम गर्ने हो। किनभने म आफै सर्भाइभर भएर काम गरेको 2004देखिबाट तपाईँको 2000 अहिले 26सम्मको कुरा राउन्यूको कुरा गर्दाखेरि त्यो बेलाको जमाना र अहिलेको जमाना अलिकति परिवर्तन चाहिँ छ हाम्रो समुदायसँग होइन। तर त्यो समुदाय परिवर्तन छ भन्दा तपाईँको कतिजनाहरू पढ्नु भएको छ, तपाईँको पढिलेखेको छ, तपाईँको कसैको अब 12 क्लियर छ, तपाईँको कतिजनाहरूको ब्याचलर पढेको छ, उहाँहरू पनि एज अ नेपालमा रोजगार नभएको कारणले गर्दाखेरि चाहिँ अघि नै हामीले रोजगारसँगै जोडेको कुराहरू मैले किन भन्दाखेरि चाहिँ यो रोजगार चाहिँ पाउन गाह्रो छ, तपाईँको झन् कति समस्या छ। तपाईँको एउटा नर्मल महिला र पुरुषलाई त गाह्रो छ भने तपाईँको आज ट्रान्स कम्युनिटीहरूको तपाईँको जेन्डर आइडेन्टिटी फरक छ, नेपाल गभर्मेन्टले दिएको आइडेन्टिटी फरक छ होइन। तपाईँको मलाई चिन्ने सुनिता लामा भयो, मेरो नेपाल गभर्मेन्टले चिनिने नाम चाहिँ विनोद हुनसक्छ होइन, रामकाजी हुनसक्छ, मलाई रामे भएर चिन्न सक्छ, प्रकाश भनेर चिन्न सक्छ। अब मेरो सुनिता लामासँग र नेपाल गभर्मेन्टको उसँग त ऊ गरी चिनिँदैन होइन, त्यो मेल पनि खाँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ समस्या चाहिँ छ। त्यो भएर रोजगार नभइसकेपछि मान्छे त बाँच्नु त पर्यो, बाँच्नको लागि घाँस बाँस कमाइ त चाहिन्छ। त्यसपछि त्यो भइसकेपछि के गर्नु पर्यो, काम गर्नु पर्यो, खानु पर्यो। अनि त्यसपछि एज अ समुदाय हाम्रो कतिजना समुदायहरू छ एज अ सेक्स वर्कर, यौन श्रमिकको रूपले काम गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँहरूको राइट्सको लागि चाहिँ म काम गर्छु।
कतिको गाह्रो छ खुलेर समाजमा जिउनलाई?
गाह्रो छ। समाजको मात्रै कुरा होइन, घर परिवारसँग गाह्रो छ। तपाईँको सुरुमा चाहिँ तपाईँको घर परिवारसँग लड्नुपर्छ, समाजसँग लड्ने त अझ तपाईँको अझ 3 कोस परको कुरा हो। घर परिवारबाट म यो समुदायभित्रमा पर्छु र मेरो जेन्डर आइडेन्टिटी यो हो भनेर मेरो आफ्नो घर परिवारलाई भन्दाखेरि चाहिँ घर परिवारले निकालिदिएको अवस्थाहरू छ होइन। अझ मेरो कुरा गर्नु पर्दाखेरि अझ म कतिचोटि म एउटा अधिकारकर्मी भएर काम कुरा गरिरहँदाखेरि म एउटा बोल्न सक्ने भएको व्यक्ति त म घर जाँदा त एज अ बोइजको ड्रेसमा जान्छु, तपाईँले के कुरा लुकाउनु होइन। अझ पीडा हुन्छ, गाह्रो हुन्छ, एकदम पीडा हुन्छ।
कतिको पीडा हुन्छ, कतिको गाह्रो हुन्छ?
तपाईँले मेरो स्वर अब चेन्ज त हुँदैन, मेरो यो लुक्स पनि चेन्ज हुँदैन। अब मेरो कस्तो हुन्छ भने एउटा गेटअप मात्रै चेन्ज हुने हो होइन। त्यो गेटअप पनि कस्तो खालको चेन्ज हुने, एउटा पुरुषको लाउने जस्तो लगाउने एउटा लगाइने मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि मान्छेले सोच्छ एउटा पुरुषको एउटा कपडा लगाउने बित्तिकै अब चाहिँ पुरुष जस्तो देखिन्छ भनेर, तर यस्तो होइन। किन भन्दाखेरि चाहिँ अब भित्रैबाट आफूलाई प्रस्तुत भएको चिजहरू चाहिँ परिवर्तन हुन सक्दैन। अनि घर परिवारलाई बुझाउन गाह्रो छ होइन। अनि त्यसपछि समाजसँग आएर लड्नुपर्छ। समाजले चाहिँ ल फलाना यस्तो, तिलाना यस्तो, ढिस्काना उस्तो, फलानाको छोराछोरी यस्तो भएर हिँड्यो भन्ने खालको समाजले भन्छ। अनि त्यसपछि राज्यसँग आएर लडिन्छ। अब राज्यले दिनुपर्ने अधिकारहरू भन्दैछ, नीति नियमहरू छैन। संविधानमा लेखिएका कुरा युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको विषयमा लेखिएका कुराहरू छ, एलजिबिटिआई कम्युनिटीको बारेमा लेखिएको छ संविधान। तर त्यो बेलामा कानुन बनाउँदाखेरि, नीति नियम बनाउँदाखेरि हाम्रो समुदाय त्यहाँ हुनुहुन्न थियो। त्यहाँ नभइसकेपछि हामीले पाउनु अधिकारहरू बन्दैछन्, पाएका छैनन्। र अहिलेको अबको चुनावमा चाहिँ हाम्रो कम्युनिटीको व्यक्तिहरू चाहिँ उठ्नु भएको छ होइन। अनि अब चाहिँ जाँदाखेरि चाहिँ मलाई लाग्छ यो कुराहरूको चाहिँ नीति नियमहरू चाहिँ बन्छ कि भन्ने कुराहरू चाहिँ छ होइन, छैन भन्न चाहिँ मिलेन। अब यसलाई पनि कसरी गर्ने भन्ने कुराहरू चाहिँ छ, अब हेर्दै जाउँ होइन। त्यो भएको कारणले गर्दा विशेष गरी चाहिँ अब आफ्नो समुदायलाई कसरी चाहिँ सङ्गठित गर्ने, आफ्नो समुदायलाई कसरी एकीकृत गरेर सङ्गठित गरेर अगाडि लैजाने भन्ने कुराहरू चाहिँ अझै एकदमै गाह्रो कठिनाइहरू छ। हाम्रो समुदायहरू कतिजना बुझ्न चाहन्न, विशेष गरी हाम्रो समुदायहरूले एकदमै गाह्रो छ। हाम्रो समुदायहरू चाहिँ कतिजनाहरू चाहिँ तपाईँको लागु पदार्थ लिनुहुन्छ, तपाईँको अब विभिन्न कुराहरू विभिन्न चिजहरू खानुहुन्छ, तपाईँको मदिरा पान त छँदै नै छ, त्यो बाहेक पनि तपाईँको नेपालमा पाउने जुन अवैध पाउने चिज सामानहरू पनि खानुहुन्छ। त्यो भएर हाम्रो समुदाय कतिजनाहरू चाहिँ आफूले आफूलाई पीडाबाट भुलाउनका लागि त्यस्तो चिजहरू लिनुहुन्छ। त्यसको लागि चाहिँ नेपालमा सुधार केन्द्रको चाहिँ आवश्यक देखिएको छ हाम्रो कम्युनिटीलाई, किनभने ऱ्याप सेन्टरको खाँचो देखिएको छ कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुनुपर्छ भन्ने खालको कुरा पनि अब उठाउनु पर्ने जरुरी चाहिँ देखिएको छ। अनि हाम्रो समुदायहरू चाहिँ प्रायः म्याक्सिमम् त्यस्तो खानु भएर चाहिँ उहाँहरू कतिजनाहरू चाहिँ कुलतमा फसेर अनि अब घर परिवारलाई पनि मतलब छैन, आफूले कमाएको पैसा पनि सकाइसक्नु भएको अवस्थाहरू चाहिँ देखिएछ।
तपाईँको जीवनमा चाहिँ कस्ता कस्ता छन् घटनाहरू चाहिँ, अब घर परिवारदेखि समाजदेखि लिएर राज्यहरूबाट चाहिँ कस्तो खालको पाउनु भएको छ?
मेरो त एकदमै दर्दनाक छ कथा। तपाईँले यो भन्नुभयो भने त तपाईँको लाग्छ 2 दिन। अब मैले नजानेको काम चाहिँ केही पनि छैन। अब म 2004मा जब काठमाडौँमा छिरेँ त्यसपछि चाहिँ मलाई नआउने चाहिँ अब यो कलर पेन्ट गर्न आउँछ, प्लास्टर गर्न आउँछ, घरको वाल लगाउन आउँछ। मलाई ड्राइभर खलासी काम पनि गरेकी हुँ मैले होइन, खलासी काम पनि गरेकी हुँ। अनि त्यसपछि अहिले म अलिअलि मेकअप पनि पोत्छु होइन, आफूलाई पनि पोत्छु, अरूलाई पनि पोत्न जानेछु। अब अहिले पोत्छु भन्छ है, अब गर्न जानेछु, मेकअप गर्न जानेछु होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो पनि छ मसँग। अब मसँग बोल्ने स्किल पनि छ होइन। अब अहिले अब त्यति अब धेरै पढेको त छैन, थोरै पढेको छु। अनि त्यो भएको कारणले गर्दाखेरि मैले होटेल पनि चलाएँ, मैले फ्रेन्डसिप पसल पनि चलाएँ। तर त्यो होटेल चलाउँदा र मैले फ्रेन्डसिप पसल चलाउँदा चुनौतीपूर्णहरू चाहिँ के देखियो भन्दाखेरि चाहिँ त्यो नामकरण गरिन्छ कि फलानाले चलाएको होटेल के राम्रो बनाउला र त्यहाँ गयो भने खायो भने मान्छे बिग्रिन्छ भन्ने इत्यादि कुराहरू चाहिँ छ, नहुने चाहिँ होइन। अब कतिजना हाम्रो समुदायहरूले खोल्नु भएको छ, रेस्टुरेन्ट खोल्नु भएको छ, क्लब खोल्नु भएको छ, कतिजनाले होटेल व्यवसाय खोलेको छ, कतिजनाले आफ्नो पसलहरू खोल्नु भएको छ। तर नर्मल महिला र पुरुषले चलाउने जस्तो चलाउन सक्दैन, चलाउन सकेको पनि अवस्थाहरू छैन। किन नर्मल महिलामा नर्मल मान्छेहरू आउँदैन। अब प्रायः हाम्रो कम्युनिटीको मान्छेहरू आउनुहुन्छ, कम्युनिटीको मान्छेहरू खानुहुन्छ, त्यही अनुसारले चलेको छ होइन। हामीले देख्दाखेरि चाहिँ अब त्यो भएको कारणले गर्दाखेरि त्यो कुराहरू अब नर्मल महिला र नर्मल पुरुषहरूले चलाउँदाखेरि चाहिँ सबैजना मान्छेहरू आउँछ नि त, अनि त्यसरी चाहिँ आउनुहुन्न।
तपाईँलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन भएको छैन होला कि भएको छ?
अब यस्तो हुन्छ, मान्छेले हेर्ने दृष्टिकोण दुई रूपको हुन्छ। एउटा राम्रो पक्षले हेर्छन्, एउटा होइन, एउटा चाहिँ नराम्रो पक्षले हेर्छन्। हाम्रो एउटा कस्तो छ भने कतिजनाहरू एज अ सेक्स वर्कर गर्नुहुन्छ, सेक्स वर्कर गर्नेहरू यिनीहरू समुदायहरू चाहिँ रातिकालमै सेक्स वर्कर गर्ने हो, यिनीहरू चाहिँ राम्रो छैन, चाहे जतिसुकै राम्रो काम गरे पनि यिनीहरू त्यस्तो छ है, यिनीहरू चाहिँ त्यस्ता खालका छन्, अलिकता छाडा गतिविधिका व्यक्तिहरू हुन्, यिनीहरू उच्छृङ्खल गर्छन्, एग्रेसिभ हुन्छन्। हाम्रो समुदाय प्रायः एग्रेसिभ हुन्छ होइन, विभिन्न भनौँ न झगडा गर्न कुराहरूदेखि लिएर अलिकति बदमास पनि छन् लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
हाम्रो साथीहरू अलिक बदमास पनि हुनुहुन्छ होइन, हुनुहुन्न चाहिँ म भन्दिनँ। म चाहिँ फेरि मेरो समुदाय चाहिँ राम्रो छन्, मेरो समुदायले चाहिँ केही गर्दैन भन्नु मिल्दैन, मेरो समुदाय पनि छन् त्यस्ता खालका। तर के भन्दाखेरि चाहिँ अब समुदाय त समुदाय नै हो होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले हेर्ने दृष्टिकोणले चाहिँ यिनीहरू चाहिँ रात्रिकालीनमा यिनीहरू चाहिँ सेक्स वर्कर गर्छन्, यिनीहरू यो श्रमिकको रूपले काम गर्छन्, यिनीहरू चाहिँ गलत नियत भएका हुन् भन्ने खालको हेर्छन् एउटा दृष्टिकोणले।
हजुर, अहिले त लुटपाट पनि बढी मात्रामा चाहिँ अब तेस्रो लिङ्गीले गरेको पनि भनेर चाहिँ बाहिर आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
तेस्रो लिङ्गीले मात्रै गर्दैन, अहिले त महिला पुरुषले पनि गर्छन्, नगर्ने चाहिँ होइनन्। अब तपाईँको अस्ति भर्खर तपाईँले यो मूलपानीको न्युज देख्नुभयो कि देख्नु भएन होइन, तपाईँको कतिजना उनीहरू चालक पनि रहेछन् भन्ने सुनेको हो न्युजमा होइन। अनि उहाँहरूले मान्छेहरूको सिक्री पैसा सबै लुटेको भिडियो सहित अब सिसी क्यामेरामा आएको देखिएको छ प्रहरीले समात्दाखेरि। भनिसकेपछि त अब त्यो अनुसारको त छैन होइन। अब लगेर क्लाइन्टसँग अब के के गरेर अब आफ्नो त्यो अब के के कसो गरे त्यो चाहिँ थाहा भएन होइन। अब त्यो अनुसारको पनि छ।
तर तपाईँहरूको समुदायलाई देखेर चाहिँ आम मानिसहरू चाहिँ तर्सिने, डराउने होइन, नबोल्नेको कारण चाहिँ के?
हाम्रो समुदाय अलिकति उच्छृङ्खल हुन्छ कि, अलिक सेक्सी हट हुन्छ। अनि सेक्सी हट भइसकेपछि केटालाई टच गरिसकेपछि केटाहरूलाई के हुन्छ, आगो बल्छ। आगो बलिसकेपछि गाह्रो हुन्छ, गाह्रो भएपछि सकियो काम तमाम भन्छ अरे के त्यसलाई। त्यो भएको कारणले गर्दाखेरि अनि अलिकति डराउने कारण चाहिँ त्यो हो। अनि फेरि
तर यो डरलाई हटाउनको लागि तपाईँहरूले के गरिराख्नु भएको छ?
हामीले त नगर्नु भन्छौँ, हाम्रो समुदायलाई चाहिँ हामीले अभियानै चलाउँछौँ, यस्तो गर्नु हुँदैन, कसैलाई पनि बाटोमा हिँड्दाखेरि चाहिँ त्यस्तो गऱ्यो भने
एक प्रकारको झन् मनमा चाहिँ एक प्रकारको झन् शङ्का हुन्छ नि होइन?
हो सेक्सुअल हेरेसमेन्टको केस लाग्न सक्छ तपाईँलाई। तपाईँले गलत सही गर्नुभए पनि तपाईँले गलत गरेको देखिन्छ, मान्छेहरूको गलत दृष्टिकोण पाउनुपर्छ, यस्तो नगर्नु भनेर चाहिँ हामीले जहिले पनि उहाँहरूलाई चाहिँ भनिराखेका हुन्छौँ। अहिले चाहिँ प्रायः पहिलाको हेरेर कमी नै देखिन्छ। अब एक दुईजना एउटा बोरामा आलु एउटा कुहिएको परेपछि अरू पनि कुहिएको देखिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि सबैलाई जोड्न मिल्दैन, सबै गलत हुन्छन्। 100मा तपाईँको 20% चाहिँ गलत गर्ने व्यक्ति छ, तर 80% चाहिँ राम्रो हुनुहुन्छ।
हजुर, तपाईँले अघि यो कर्मीकै कुराहरू गर्नुभयो होइन, धेरैभन्दा धेरै कम भइरहेछ। पहिला पहिला हामीले रत्न पार्क ठमेलमा धेरै जो रात्रि व्यवसायमा लागिरहनु भएको थियो उहाँहरू चाहिँ अहिले एकदमै कम भएको देख्छौँ हामीले। डान्स बारमा पनि त्यस्तै कम देख्छौँ, दोहोरीहरूमा पनि एकदमै कम देख्छौँ। यो लखेटिनुको कारण के हो खास?
अब यौनकर्मी भनेर चाहिँ हामीले त्यसलाई सम्बोधन चाहिँ गर्दैनौँ होइन। आज मान्छेले चिन्दाखेरि चाहिँ यौनकर्मी अथवा के के भनेर नाम जोडिन्छ, तर हामीले चाहिँ एज अ कि सेक्स वर्कर कि चाहिँ यौन श्रमिक भनेर भन्छौँ होइन। त्यो भएको कारणले अब यस्तो अब अहिले चाहिँ कमी देख्नुको कारण चाहिँ किन भन्दाखेरि समय नै त्यस्तै छ। अब देशमा तपाईँको अर्थतन्त्र एकदमै जिरोमा छ होइन। मान्छेले अब रात्रिकालीनमा गएर उभिएर मात्रै के गर्नु होइन, अब कमाइ नै हुँदैन भने। अनि त्यो माथि फेरि प्रहरी प्रशासनले फेरि एकदमै अब लखड्ने, धरपकड गर्ने होइन, विभिन्न गाली गलोचहरू गर्ने छँदैछ। अनि पब्लिकहरूले पनि खासै त्यस्तो मन पराउनु कति अब पहिलाको भन्दा त पहिलाको तुलनामा हेरेर अहिलेको तुलनामा चाहिँ एकदम कम छ। हाम्रो समुदायहरू विभिन्न ठाउँमा बाँडिएको छ। अहिले तपाईँको काठमाडौँ एरियामा तपाईँले हेर्नु भने यो काठमाडौँ एरिया घुमिसकेको छ। तपाईँ काठमाडौँ एरियामा मात्रै नभएर काठमाडौँ बाहिर पनि गर्नुहुन्छ होइन, हाम्रो सेक्स वर्क गर्नुहुन्छ। तर हामीले यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो समुदायहरू अलिकति बदमास छ कि धेरै कुराहरूले। अहिले हामीले भनेको कुराहरू नसुनिदिने, अटेरी गर्ने, प्रहरीले भनेको कुरा पनि अटेरी गरिदिने, हाम्रो समुदायहरू कहिलेकाहीँ नाङ्गिदिने गर्छ। अनि फेरि अहिले म्याक्सिमम् फेरि अहिले चाहिँ माग्ने, बधाई माग्नेहरू कि तपाईँको पसल पसल माग्नेहरू व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो भएको कारणले त्यहाँ माग्दाखेरि पनि अब कतिजनाहरूलाई चाहिँ गाह्रो परेको भनेर कम्प्लेन गरिसक्नु भएको छ। त्यसलाई पनि अझै नियन्त्रण लिनुपर्ने छ
बाटो बाटोमा पनि गाडीहरू, बाइकहरू रोक्ने यस्ता समस्याहरू पनि हामीले देख्छौँ।
हो। त्यो भएको कारणले गर्दाखेरि यो बाटोमा मान्छे रोकेर गाडी रोकेर माग्ने काम गऱ्यो भने चाहिँ यो इन्डियाको सेम इन्डियाको जस्तै देखिन्छ। तर त्यसलाई चाहिँ प्रहरीसँग हामी स्थानीय सरकारसँग बसेर चाहिँ समन्वय गरेर
यो राज्यको ध्यान कता छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
राज्यको
स्थानीय निकायको, राज्यको?
अहिले चुनावमा हाम्रो ध्यान चाहिँ चुनाव कहिले हुन्छ र हामीलाई सजिलो हुन्छ भन्ने हो।
हजुर
अनि प्रहरीले चाहिँ अब यो चुनावको मारामार छ, अब अलिकति अब देशलाई सुरक्षा दिनुपर्छ, अब यो फेरि हुलदङ्ग हुन्छ, अब बम पड्केला भन्ने खालको प्रहरीले अब शान्ति सुरक्षा कायम गर्नु पर्यो। अनि त्यो भएको कारणले गर्दा राज्यको निकायहरू चाहिँ अब प्रायः अहिले अब सबै नेताहरू काठमाडौँ बाहिर हुनुहुन्छ। अब यहाँ भनेको स्थानीय सरकार मात्रै छन्, स्थानीय सरकारको पनि अहिले डामाडोल छ हेर्नु। त्यो भएको कारणले गर्दाखेरि अब सम्बन्धित निकायहरू अहिले अब आँखा चिम्लेर बसिरहनु भएको समय हो।
हजुर, तपाईँकै समकालीन साथीहरू पनि पलायन हुनुहुन्छ होइन, गुमनाम हुनुहुन्छ, कसरी उहाँहरूलाई अझै माथि ल्याउने काम चाहिँ भएको छ कि छैन?
अब हाम्रो
तपाईँ एक सामाजिक अभियन्ता भएको कारण।
मेरो ब्रदरको मेरो साथीहरू अब कतिजनाहरू आफू सेटल पनि हुनुभयो होइन। अब यो समाज अब कति यो काम गर्ने भन्ने खालको चाहिँ आफूले आफूलाई पनि अब बोझिन्दता बढेर पनि अब कुनै चाहिँ विदेश
फेरि फर्किनु भयो आफ्नै गाउँमा।
गाउँमा भन्दाखेरि पनि आफू ठाउँमा कहीँ अब अलिकति केही प्रपर्टी जोडेर बस्नुभयो होला, अब अलिअलि आफ्नो भएको प्रपर्टीहरू घरको प्रपर्टी बेचेर होइन अब कुनै ठाउँमा कुनै सहरी क्षेत्रमा बस्नुभयो जस्तो लाग्छ। कतिजनाहरू चाहिँ विदेश पलायन हुनुभयो, किन भन्दाखेरि चाहिँ अब यहाँ नेपालमा बसेर चाहिँ कुनै पनि अब राम्रो हुने छैन। अब त्यो भएको कारणले गर्दाखेरि बरु विदेशतिर गएर 3-4 वर्ष दुःख गऱ्यो भने अब परिवार सेटल पनि हुने, आफू पनि सेटल हुने भन्ने कारणले कतिजनाहरू चाहिँ विदेश पनि पलायन हुन्छ। कतिजना हाम्रो समुदायहरू चाहिँ अब आफूले कमाएको पैसाले चाहिँ बचत गरेर अब थोरै कसैले लगानी गरेर बस्नु भएको छ कतिजनाहरू। त्यो भएको कारणले गर्दा उहाँहरूको स्तर चाहिँ अलिकति माथि नै छ। तर कतिजनाहरू चाहिँ अब म सँगसँगको साथीहरू कतिजनाहरू त मृत्यु पनि भइसक्नुभयो होइन, कतिजना सुसाइड गर्नुभयो, कतिजनाको कालगतिले भयो, कतिजनाहरू के के भएर कसैले मारिदिए। अब तपाईँले हाम्रो घटना हेर्नु हो भने हालसालै कतिजनाहरू यही वर्ष कतिजनाहरू मारेर फालेको कुराहरू छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब एकदम गाह्रो, त्यो चुनौतीपूर्ण पनि छ, सेक्स वर्क गर्न सजिलो पनि छैन।
हजुर, बढी मात्रामा यो गाडी चालकहरूले बढी मात्रामा घटना घटाएको हामीले देख्छौँ, यो के लाग्छ तपाईँलाई चाहिँ?
त्यो भएको कारणले गर्दाखेरि हो अब गाडी चालक नै चाहिँ नभन्दाखेरि पनि अब यस्तो हुन्छ, कस्तो हुन्छ, उनीहरूको शिक्षाको कमी पनि हो एउटा होइन। अब गाडी चालक चलाउने व्यक्तिहरू अलिकति एग्रेसिभ पनि हुन्छ, रिस्क कन्ट्रोल गर्न सक्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अब के कुरामा
त्योमाथि सामूहिक बलात्कारको शिकार पनि भइरहेको हामीले देख्छौँ गाडीभित्रै पनि।
अब त्यो बलात्कार चाहिँ अब कस्तो हुन्छ भने अब डिल गरेर गइन्छ, डिल गरेर जाँदाखेरि चाहिँ अब कुरा नमिलेको कारणले गर्दाखेरि अब 2-3 जना भएपछि चाहिँ हातखुट्टा अब त्यो भन्छ बलात्कार गरिन्छ एउटा त्यो। अब तपाईँको डिल गरेको अनुसारको अब रकम प्राप्त नगरिसकेपछि त्यो कुराले पनि अलिकति हिंसा चाहिँ निम्त्याउने चाहिँ कारण चाहिँ छ, नभएको चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सबै ड्राइभर खलासीलाई दोष दिन्छ हुँदैन चालकहरूलाई होइन। अब कतिजना सही पनि हुनुहुन्छ, जो गलत व्यक्ति गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो सन्देश चाहिँ कस्तो हुन्छ भने नगर्नु होला, सबैको आफ्नो आफ्नै समस्या छ, तर त्यो समस्या अनुसार बापत पनि उहाँहरूले काम गरेर आफ्नो जीविकोपार्जन गरेर चलेर खाइरहनु भएको छ। तर हामीले सबैको श्रमलाई चाहिँ सम्मान गरौँ भन्न चाहिँ चाहन्छु।
हजुरले कतिको हिंसा सहनुभयो कि भएन? के छ?
ओहो, मेरो हिंसा, मेरो त धेरै, मैले त धेरै हिंसा भोगेँ। मैले प्रहरी त मलाई त प्रहरीले कतिचोटि कुटेर पिटेर मलाई कतिचोटि जेल लगे, अनि मलाई पब्लिकमा कति केटाहरूले पिटे। मेरो यहाँ पनि अझै पनि छ खतहरू, यहाँ निधारमा यहाँ छ हेर्नु भने, यहाँ पछाडि हेर्नु टाउकोमा हेर्नु भने अझै 7 टाका मारेको छ। अनि त्यसपछि अब मिडियाले कति हिंसा गरे होइन। अनि त्यसपछि तपाईँको पब्लिकमा त्यत्तिकै गाह्रो, ड्राइभर खलासीले अब भनौँ न चालकहरूले कति, अब ड्राइभर खलासी नभन्नु भन्छ अहिले, चालक र सहचालकले कति गरे होइन। अनि तपाईँले यो विभिन्न कुराहरू गर्दाखेरि तपाईँको अझ म्याक्सिमम् अहिले पढेका व्यक्तिहरूले झन् धेरै गर्छन्।
धेरै गर्छन्।
पढेका व्यक्तिहरूले अब अहिले मान्छेले उ बेलामा अझ अहिले त तेस्रो लिङ्गी भनेर अलिक भन्छ, तर हिजोरा छक्का भन्ने शब्द धेरै युज हुन्थ्यो पहिला, अहिले चाहिँ त्यो अलिक कम छ। मैले धेरै हिंसा भोगेँ।
बाटोमा हिँड्दाखेरि चाहिँ कतिको गाह्रो भयो? अब
पहिला चाहिँ गाह्रो थियो, अहिले चाहिँ छैन।
एज अ हजुर,
अहिले चाहिँ मलाई मान्छेले चिन्दैन, यो चाहिँ दुईवटा बच्चाकी आमा हो, यो चाहिँ महिलै हो भनेर सोध्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई छैन। पहिला चाहिँ मलाई सोच्थ्यो मान्छेहरूले होइन, अनि गाली गलोजहरू गर्ने त्यस्तोहरू चाहिँ गर्थे, नगर्ने चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि पहिलाको हेरेर चाहिँ अहिले केही न केही परिवर्तन चाहिँ छ।
कस्ता कस्ता व्यक्तिहरूले तपाईँहरूलाई चाहिँ बढी जिस्क्याउने, बढी तपाईँलाई चाहिँ हुन्छ नि हेर्ने?
युवा अहिले पनि हेर्छ, अहिले युवा पुस्ताले धेरै हेर्ने हो। र अनि अहिले युवा पुस्ताले चाहिँ गर्लफ्रेन्ड ल्याउने, गर्लफ्रेन्ड ल्याएर चाहिँ उनीहरू चाहिँ यस्तो सेक्स वर्कर हो, यो हिजरा हो, यो छक्का हो, यो यस्तो हो भन्ने खालकोहरू चाहिँ युज हुन्छ, नहुने चाहिँ होइन।
फेरि अब शिक्षाको कमी पनि भनौँ त्यो एउटा चाहिँ। फेरि कतिजनाहरू चाहिँ अब मान्छेहरूले चाहिँ वास्ता नगर्ने पनि छन् होइन, सबैलाई भन्न मिल्दैन। प्रायः म्याक्सिमम् युथ चाहिँ अलिकता अहिलेको चाहिँ अलिकता एक्टिभ भएको छ, यो चाहे जेसुकै हिंसाको कुरामा होस् चाहे जेसुकै कुरामा, तर बुढापाकाहरूले चाहिँ अब त्यस्तो कुराहरूमा चाहिँ अलिकति उनीहरू उमेर पनि परिपक्व भए, सोच्न सक्ने खालको अलिकति ऊ भए। त्यो भएको कारणले गर्दा चाहिँ विशेष गरी चाहिँ अनि श्रीमान श्रीमती हिँड्दाखेरि चाहिँ श्रीमान श्रीमती ल्याएर देखाउने कुराहरू पनि गर्छन्, नगर्ने चाहिँ होइन होइन। त्यो भएको कारणले गर्दाखेरि ओभरअलमा सबैलाई एउटै तुलनामा राखेर जोख्नु पनि मिल्दैन र कति कुराहरू चाहिँ अब सबैलाई सही पनि छ गलत पनि छ भन्नु पनि भन्दै गर्दाखेरि चाहिँ कतिजना राम्रो हुनुहुन्छ कतिजना नराम्रो हुनुहुन्छ, त्यही नै हो।
हजुर, कतिपयले चाहिँ पुरुषहरूलाई एकदमै दोष लगाउनुहुन्छ होइन, हिंसा पुरुषले नै गर्छन् भन्ने छ।
पुरुषले त हिंसा त गरिहाल्छ नि, पुरुषमा त अब पुरुषमा त पुरुषत्व हुन्छ
अहम हुन्छ या के,
होइन, पुरुषमा त अब एनर्जी हुन्छ, पुरुषमा बल हुन्छ, घमण्ड हुन्छ, शक्ति हुन्छ, पावरफुल हुन्छ, सबै हुन्छ नि त, हुँदैन त?
त्यो छैन तपाईँहरूमा?
हामीमा छ, तर अब पुरुषको जति नहुन सक्छ। त्यो भए कारण
शक्ति भएकै कारणले तपाईँहरूलाई हेप्ने दबाउने
दबाउँछ। अझ तपाईँले अब हामीलाई मात्रै नभएर महिलाको कुरा हेर्नु त झन् महिलालाई कति दबाउँछ, महिलालाई झन् कति गाह्रो छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ अब पहिलाको हेरेर चाहिँ अझ अहिले चाहिँ सजिलै छ, त्यस्तो चाहिँ छैन।
सहज छ।
म त अब अहिले त वाद विवाद गर्न सक्छु होइन।
अब चाहिँ हामी अन्त्यमा छौँ होइन, मिठा मिठा कुरा पनि भए, के भन्न चाहनुहुन्छ?
हजुर, के भन्नु अब सकेसम्म सबैले अब हामीलाई सबैलाई माया गर्नुहोस् होइन, कसैलाई पनि भेदभाव नगर्नु होला, चाहे महिला होस् चाहे पुरुष होस्, चाहे हाम्रो कम्युनिटी अब युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय एलजिबिटिआई कम्युनिटी होस्, चाहे जोसुकै होस्, जेन्डरको आधारको कारणले गर्दा चाहिँ विभेद कसैलाई पनि नगर्नु भन्ने चाहिँ चाहन्छु म। त्यो भएको कारणले गर्दा सम्मान सबैलाई गरौँ, माया सबैलाई गरौँ, हामी यी देशका नागरिक हौँ, एकअर्कालाई मान दिउँ, माया गरौँ र राम्रो खुसी भएर बाँचौँ, एकअर्कामा दुःख पर्दा साथ सपोर्ट दिन पाऊँ, खुसीमा हाँस्न पाऊँ, सबैभन्दा ठुलो कुरो त्यही नै हो।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो, हामीलाई समय र साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ?
तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँले मेरो इन्टरभ्यू लिनुभयो, राम्रोसँगले हालिदिनु होला, फेरि के के नहालिदिनु होला, त्यो भएको कारणले गर्दा धन्यवाद। तपाईँले पनि मेरो दुई चारवटा शब्द राख्न दिनुभएको लागि तपाईँलाई पनि धन्यवाद छ मेरो साथी।
हस्, thank you so much.
हस्, धन्यवाद।